नेपाल अनेक धर्म, संस्कृति र समुदायको साझा फुलबारी हो। यही विविधतामा हाम्रो शक्ति छ। त्यसैले कुनै पनि नाम, बहाना वा आस्थाको आवरणमा धार्मिक सद्भाव भड्काउने गतिविधि स्वीकार्य हुन सक्दैन। विचार, विश्वास र पूजा पद्धति फरक हुन सक्छन्, तर हाम्रो राष्ट्रिय पहिचान, मानवता र सहअस्तित्व साझा हो। क्षणिक उत्तेजना, अफवाह र घृणाले दशकौंदेखि निर्माण भएको सामाजिक विश्वास भत्काइदिन्छ। जब धार्मिक सद्भाव भड्किन्छ, त्यसको मूल्य कुनै एक समुदायले मात्र होइन, सिङ्गो राष्ट्रले नै चुकाउनु पर्ने हुन्छ। सुनसरीको देवानगञ्ज घटनामा ज्यान गुमाउने नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यस घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्दै कानुन विपरीत काम गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग पनि गर्न चाहन्छु। म सम्पूर्ण नागरिक समाज, राजनीतिक दल, धार्मिक अगुवा र सामाजिक अभियन्ताहरूलाई संयमता अपनाउन, अफवाहबाट टाढा रहन र सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुता जोगाउन हार्दिक अपिल गर्दछु। धन्यवाद।